फुटबल जस्तो उफ्रेर गइयो भने भोलिपल्ट नि भेटाइँदैन। त्यो भनेर यो चोखो भए र यो जुठो भएदेखि चाहिँ बाँच्नुपर्ने अवस्था हुन्छ हामीलाई चाहिँ। र लिम्बूको छोरी भएर के हो, अब गन्ध आइसक्दैन सट्टै पारिदिनु मन लाग्छ नि, त्यस्तो गर्नु मिल्दैन त। हेलो सेवा सेवान्ने सम्पूर्णमा, म चाहिँ लिसु होइन। अहिले चाहिँ छु म होइन, के भन्छ ठुलो चौरमा। सो अहिले चाहिँ म चाहिँ बसिरहेको, म चाहिँ नानाको घरमा आएको। अनि म चाहिँ यहाँनिर पुरा गाह्रो लगाएर यहाँनिर उतो बनाएको हुँदो रहेछ नि त। कति राम्ररी हेर्न सक्नुहुन्छ, यो इँटा नै है, पत्थर है होइन। सो नानाहरू चाहिँ उनीहरू बसिराख्नु भएको छ नि, म चाहिँ पुरा गलेर कि हिँड्दा हिँड्दा नि त यो उकाली र ओह्रालीको बाटो कहिले सकिनु आँटेन, अनि बसिरहेको छु कि साथी हो। सो यहाँ हेर्नु, यति मजाले गाह्रो लगाएर बनाएको हुन्छ कि कति मान्छेलाई त गाह्रो भनेको पनि थाहा हुँदैन, तर मेरो भिडियो हेरेर चाहिँ पुरा एकदम स्पर्श हुन्छ होला। यो चाहिँ मेरो नानाको घर हो, देमाको छोरीको घर। अनि यहाँ हुनुहुन्छ कुङ्बा साइली जेठी, यहाँनिर हुनुहुन्छ है कुङ्बा साइली। आयाउ मारो नि बाबा ठाकुर, कहिलेदेखि जिउ दुखेको जिउ। लुङ्गा ठुली, लुङ्गा ठुलीले लुङ्गा माइलीलाई ड्याम्मै कुटेर गई। के गर्नु अब जिन्दगीमा, के गर्नु गर्नु साथी हो, के गर्नु गर्नु। हाम्रो मणिपुरमा यो नाना बाख्रा खोर हो कि उयसको खोर हो? यो बाख्रा खोर रहेछ। यसरी बाख्रा खोर बनाउँदो रहन् यतातिर होइन। म चाहिँ अहिले ठुलो चौरमा छु। ठुलो चौर न के भन्छ हौ यहाँ, ठुलो चौरै होला थिएँ। ठुलो चौरदेखि एकदम राम्रो राम्रो नजारा देख्छ साथी हो। त्यहाँ हेर्नु ब्याक साइड पुरा के भन्छ पहाडै पहाड छ कि वरिपरि। यहाँको मान्छेहरू चाहिँ लेकिन डेन्जर हो, सलाम ठोक्नुपर्ने हो कि। चारैतिर भिरलाई पनि नछोडेको कि, नेपाली हो नि त, नेपाली गोर्खाली दिमाग खाली भनेर नसोच्दै हुन्छ भने त कि साँच्ची नै हो रहेछ। यो हो ठुलो चौरदेखि देखिने नजारा कि, एकदम मजा नजारा छ। सो म चाहिँ आज आएको छु ठुलो नाना घरमा। म माइली नाना घरदेखि अहिले चाहिँ ठुलो नाना घरमा आइपुगेको कि। अनि यहाँ चाहिँ अलिकति भिडियो बनाउनु पनि अलिक गाह्रो गाह्रो हुन्छ, घरि घामै लाग्दैन, घरि के भन्छ चारैतिर धुवै धुवा भएर केही देखाइदिँदैन होइन, कस्तो कस्तो भइरहेको छ कि त्यही भएर। अनि अहिले चाहिँ नानाको घरमा चाहिँ बनाइनँ, अनि यहाँ आएर बनाएको कि। यहाँ नानाको घरमा जाने हो। यहाँनिर त के भन्छ बिहान चाहिँ कति जाडो हुन्छ कि, आया बिहान र बेलुका चाहिँ कति जाडो हुन्छ कि। अन्तखेरि उयसमा चाहिँ के भन्छ दिनमा चाहिँ त्यो भारी बोकेर हिँड्नु साह्रो भइरहेछ। नपत्याएमा हेर्नु, यो मेरो सब भारी भएकोमा यो पनि ज्याकेट, यो पनि ज्याकेट, अझ त्यसको भित्र पनि छ, त्यसको भित्र पनि छ, कतिवटा छ कतिवटा छ भन्ने नि त। यो भारी बोक्नुको जिन्दगी तनाव है भाइ मेरा, तनाव है तनाव, इतना तनाव कि का बोले हम। त्यही त हौ नि, यहाँ नानाले भर्खर उमाको उठाएर राखिराख्नु भएर छ कि कस्तो मक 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 गनाउँदैछ नि, खानु भएको छैन, खानु भएको छैन, कस्तो मक मक गनाउँदैछ। खायो भने के भएर केले पो भेट्छ लिम्बूहरूको त, चोखोबाले भेटायो भने फेरि हामी धमिलो हुन्छ भन्ने डर के। यहाँनिर त अरू त्यस्तै हो, घुँडा र अनुहार जोगाउनु गाह्रो कि। साथीहरू, सो हामी चाहिँ नानाको घरमा आएर यहाँ पुरा उत्पात चलिरहेको छ कि। म चाहिँ पुरा लिम्बुनी लुकमा छु अनि यहाँनिर नि त मेरो भेना चाहिँ पुरा नाडा लगाउनु सकेको छैन, नाडै लगाउनु सकेको छैन, के के चाहिँ थियो नि, नाडै लगाउनु सकेको छैन। आयो सो मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ लिम्बुनी लुकमा छु कि। अनि अब लिम्बुनी भइसकेपछि त लिम्बुनीको हस्बेन्ड पनि चाहियो त। सो ऊ यहाँनिर हस्बेन्ड चाहिँ रेडी हुँदैछ मेरो। खै हस्बेन्ड छिटो रेडी हो न। आयो कति हाँस्नु म त पुरा। लु छिटो नाडा साडा लगाएर आऊ त। सो म चाहिँ यहाँनिर नानाको घरमा आएर पुरा उत्पात चलिरहेछ कि, भेना हुनुहुन्न रहेछ घरमा। अनि सो साथीहरू कस्तो लाग्दैछ मलाई चाहिँ लिम्बुनी ड्रेसमा होइन, म चाहिँ लिम्बूको ड्रेस लगाएको छु किनकि अस्ति म लिम्बू फेस्टिभलमा त आउनु सकिनँ नि त। सो अब म राई फेस्टिभल र अरू मगर फेस्टिभल चाहिँ म उयो गरेर एटेन्ड गरेर जानेवाला छु। सो यहाँनिर मेरो नाडा लगाएर आउँदैछ मेरो भेनाजु। यो चाहिँ मेरो ओ यो पनि मेरो अरे, लगाउनु पर्ने अरे कि यो पनि।
ठुलो चौरको ठुलो चौरमा आएर चाहिँ पुरा लिम्बू ड्रेस लगाएको है मैले नि त। सो म तपाईँहरूलाई थाहै छ, म किनकि साडी चोलोहरूमा पनि बेसी देखाइ पर्दैन कि, किनकि म यो सबैले गाह्रो लाग्छ नि त। सो यहाँ यो साडीहरू लगाएर हिँड्ने उयो पनि छैन कि, फेस्टिभल हुँदै चाहिँ लगाउँछ होला, तर अन्तैमा पनि लगाउँछ कि त्यो त थाहा छैन कि। तर म चाहिँ यस्तो फेस्टिभल हुँदै चाहिँ लगाउँछु होला यहाँनिर, किनकि जग्गाको अनुसार साडी उठाएर हिँड्नु गाह्रो छ ल। सो यो चाहिँ मेरो चाहिँ यो ब्ल्याक ड्रेस चाहिँ नानाको। सो म नानाको एकछिन लगाएको कि कस्तो लाग्दो रहेछ भनेर नि त नजर। यो चाहिँ हो मेरो लिम्बुनी लुक। यो चाहिँ पुरा यो फिन्चो नभएर मलाई गाह्रो भयो कि यसलाई पक्रिनु पनि। हजुर, रोक्नु है। छेत्रीलाई आउनु न। पुरा यहाँनिर मेरो हस्बेन्ड पछाडि आउनु हुँदैछ कि, अघिदेखि भेना भेना भनिरहेको थिएँ नि त, लेकिन भेना चाहिँ होइन कि, मेरो हस्बेन्ड आउनेवाला छ ल। म क्यामेराको सामने फर्स्ट टाइम ल्याउनेवाला छु मेरो हस्बेन्डलाई। आउनु यता। सो यो हो मेरो लिम्बुनी अन्दाज। आस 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 आस, कति राम्री देखिएको, कति राम्री देखिएको छु म। आस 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 भन्नु अरे नि त। आउनु न छिटो नाडा लगाएर। को छ, छैन?
बाख्रा आइसक्यो अहिले।
यहाँनिर मेरो हस्बेन्ड चाहिँ नि क्यामेरादेखि लुकेर बसिरहनु भएको छ कि, यहाँ हेर्नु न, नाडा लगाउँदैछ मेरो हस्बेन्डले, मेरो बुढोले भन्नु अरे नि त। आयो, नाडा चाहिँ होइन, यहाँ मेरो भाँडा चाहिँ सम्हाल्नु गाह्रो भइसक्यो। खोइ टोपी, खोइ टोपी,
टोपी हरायो।
टोपी बेगरको त हुँदैन हौ, जानु न टोपी ल्याइदिनु हौ। यहाँ हेर्नु न। भइगयो। मेरो यहाँ हस्बेन्डलाई हेर्नु न हौ, कस्तो छ र क्यामेराको छेउमा आउँदैन अरे कि मेरो हस्बेन्ड। यहाँ हेर्नु न। आयो। ल, अहिले चाहिँ यत्तिकै कि पुरा दिदीहरूसँग खतरा रमाइलो भयो नि त। अब चाहिँ एउटा दुइटा फोटो खिचेर मलाई घर जानुपर्ने छ, किनकि बहुत उयो भयो नि त। नानाहरूसँग आएदेखि हाँस्दा हाँस्दा मेरो पुरा गाला नै उत्यो भइसक्यो कि, हाँसेर हाँसेर रातै निलै पहेँलो भइसक्यो नि त। सो अहिलेको लागि चाहिँ यति नै। अन्त जग्गा जाँदाखेरि, उता जाँदाखेरि म सायद भिडियो जारी राख्छु होला। सो अहिलेको लागि चाहिँ टाटा बाई बाई, हस्त नमस्कार। यहाँ मेरो हस्बेन्डलाई साह्रो परिसक्यो कि। सो मेरो हस्बेन्ड चाहिँ कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले त्यो गरिदिनु होला, कमेन्टमा भनिदिनु होला होइन। एकदम च्वाक छ है मेरो हस्बेन्ड चाहिँ नि त फेरि।